कुरो के छ भने यहाँ कुलमान घिसिङलाई चाहिँ नराम्रो देखाउनका लागि अहिले आएर चाहिँ अनेक फन्डा जाल रचेर चाहिँ के भने घाटामा गयो भन्ने कुरा अहिले समाचार छापछापी आइरहेको छ। पत्रकार सम्मेलन गरेर अहिलेका
न त छैन त पैसा, अब के गर्ने, ढाँटेर कति लुकाउने?
साथीहरू सेवा सेवाहरू सफुला जोजोलो पाता सिद्धेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। साथीहरू welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। साथीहरू चट्टसँगले welcome गर्दै यो भिडियो आजको म यता बनाउन गइरहेको छु। साथीहरू हाम्रो देशमा चाहिँ कुलमान घिसिङलाई हटाएको एक महिना बित्न नपाउँदै
5 अर्ब घाटा छ विद्युतीय प्रविधिकरणमा भन्ने कुरा ल्याइरहेका छन्। अहिलेको अहिले यी नयाँ यी नियुक्त भएर आएका यी शाक्यले त बर्बाद पार्ला जस्तो छ नि त। विद्युत प्रविधिकरणमा त अनि 5 अर्ब घाटा देखाउँदैछन् अहिले।
मर्निङ वाक हिँड्ने सम्पूर्ण साथीहरू सब मर्निङ वाक एक्सर्साइज गर्ने मान्छेहरू हुन्।
अनि 8 अर्ब फाइदामा छोडेर गएका कुलमान घिसिङलाई फ्याँकेर अनि एक महिना बित्न नपाउँदै पैसा कहाँ गयो त हौ अनि?
यहाँको मान्छे एक्सर्साइज नगरी बाँच्न सक्दैन साथीहरू। यस्तो छ है त। कुरो के छ भने यहाँ कुलमान घिसिङलाई चाहिँ नराम्रो देखाउनका लागि अहिले आएर चाहिँ अनेक फन्डा जाल रचेर चाहिँ के भने घाटामा गयो भन्ने कुरा अहिले समाचार छापछापी आइरहेको छ। पत्रकार सम्मेलन गरेर अहिलेका शाक्यले पनि 5 लाख यसरी 5 अर्ब चाहिँ घाटामा गइसकेको र तत्कालीन सरकारले 10 अर्ब ऋण नदिएमा बिजुली बाल्न नसकिने कुनै के के भनेर चाहिँ समाचार मैले सुने साथीहरू। यहाँ के कुलमान घिसिङलाई चाहिँ असफल बनाएर अनि त्यहाँबाट जालझेल गरेर अब राजनीतिमा आउने कुरो छ नि त। कुलमान घिसिङ राजनीतिमा आउन नदिनलाई यो ठुलो जालझेल पो रचिँदैछ कि भन्ने मलाई चाहिँ एउटा लागेको छ साथीहरू। त्यही भएर तपाईँहरू के भन्नुहुन्छ यो विषयमा? मलाई चाहिँ के लाग्छ भने पक्कै पनि जालझेल हो। किनभने कुलमान घिसिङले 14 अरब चाहिँ नाफामा गएको भनेर भनिराख्दाखेरि कुलमान घिसिङ निक्लेको एक महिना बित्न नपाउँदै 5 अर्ब चाहिँ घाटा कसरी जान्छ हौ साथीहरू? यो कुरो चाहिँ अलिकति छर्लङ्ग सिधा सादाले नै बुझ्छ कि त। अब यो के हो के भन्नै गाह्रो। साथीहरू तपाईँहरू कमेन्ट गर्नु होला। ल साथीहरू हेर्नुहोस् त, अहिले बिहानैको सबैजना आफ्नो आफ्नो ड्युटी सकेर चाहिँ एक्सर्साइज मर्निङ वाकको लागि निस्केको मान्छेहरू एकदमै स्वस्थ रहनको लागि होइन, आफ्नो हेल्थको लागि मान्छेहरू चाहिँ यसरी हिँडेका छन्। त्यही भएर मैले पनि यिनीहरूकै सहारा गर्दैछु साथीहरू। बेला बेला यसो घुम्न जाने, ड्युटीबाट आउने, अनि ड्युटीबाट आइसकेपछि साथीहरू चट्ट फ्रेस भएर होइन हल्का एक राउन्ड लगाएर अनि चट्ट नुहाएर सुत्ने गरेको छु साथीहरू। तपाईँहरू पनि जति पनि वैदेशिक रोजगारको लागि विदेशमा रहनुहुन्छ भने तपाईँहरूले आफ्नो स्वास्थ्यको लागि थोरै भए पनि एक्सर्साइज रनिङहरू केही न केही गर्नुहोला। प्रायः जसो नाइट ड्युटी गर्ने साथीहरूले चाहिँ त्यसो गर्नुहोला। किनभने हामी नाइट ड्युटी रेगुलर गरियो भने हामीले सूर्य मतलब घाम देख्न पाउँदैनौँ। घाम नदेखेपछि के हुन्छ भन्दाखेरि भिटामिन डीको कमी हुन्छ मान्छेलाई। मान्छेको शरीरमा भिटामिन डी कमी भएपछि शरीर दुख्ने, छाला सेतो फुस्रे हुने, लगायत हड्डी मक्काउने अनेकौँ हुन्छ अरे साथीहरू। त्यही भएर पनि मैले आफ्नो ड्युटी सके पछाडि मेरो चाहिँ एभ्रिडे नाइट ड्युटी भएको कारणले साथीहरू ड्युटी सकेर आएर हल्का मर्निङमा चाहिँ मर्निङ वाक गर्ने गरेको छु। जहिले पनि कहाँ कहाँ जान्छु म नयाँ नयाँ भिडियोहरू बनाउँदै आउँदै बनाउँदै आउँदै हिँड्दै गर्छु है। मान्छेहरू अनेक किसिमका भेटिन्छन्। अब क्यामेराले कैद गरेपछि जे कैद गरेर निकाल्नै पर्यो, त्यस्तो नराम्रो छैन। र पनि यस्तो रमाइलो चाहिँ रमाइलो छ साथीहरू। हेर्नुहोस् है, ड्रोनले खिचे जतै छ नि साथीहरू। तर ड्रोनभन्दा के कमी छ त? छैन नि, होइन, ड्रोनभन्दा कमी छैन।
रमाइलो ठाउँहरू छ, त्यही भएर तपाईँहरूले भिडियो चाहिँ हेरिदिनु होला। मेरो छोटा छोटा 5 मिनट 7 मिनट यस्तै यस्तै भिडियोहरू आउँछ साथीहरू। कहाँ कहाँ जान्छु तपाईँहरूलाई देखाउँछु, थोरै हेर्नु होला होइन। अब यहाँको रोड चाहिँ एकदम सफा सुन्दर हुन्छ है, एकदमै सुख र आनन्दको ठाउँ हुन्छ। यो पर देखेको पोखरीहरू हो, जहाँको ताल छ, पारिपट्टि सबै गार्डनै गार्डन, जङ्गलै जङ्गल छ। यो चाहिँ रोड, तर यहाँनिर गाडी कुद्दैन साथीहरू, यो मान्छेको लागि रनिङ गर्न बनाइदिएको है। अब यहाँ गाडीहरू कुद्दैन, तपाईँहरूले गाडी कुद्ने भन्नुहुन्छ होला, गाडी कुद्ने रोड चाहिँ उता छ, देख्नुभयो नि, गाडी कुद्ने रोड त्यहाँ छ। त्यही भएर तपाईँहरूलाई मैले कहाँ जान्छु त्यतैतिरको भिडियोहरू देखाउँछु। अब यस्तै रमाइलो हरियाली दृश्य लगायत विभिन्न रोडका भ्लगहरू हेर्नका लागि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने काजी रोड कास युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथ पक्कै पनि तपाईँहरू खाडीमा हुनुहुन्छ भने नेपाली हो, पक्कै नै गरिदिनुहुन्छ। हामी नेपालीको ठुलो मन छ, देश विदेशमा हुनेले त त्यसै नै गरिदिइहाल्नुहुन्छ। म विदेशतिरका कहिले कहाँ गएको कहिले कहाँ गएको भिडियोहरू बनाउँछु होइन त। त्यो भएर पक्कै पनि साथीहरू तपाईँहरूले सब्सक्राइब चाहिँ गर्नुहुन्छ भन्ने आशाका साथ यो भिडियोहरू बनाइरहेको छु। हेर्नुहोस्, मर्निङ वाक गर्न आउनेहरू गाडीहरू हो, काम सकेर चाहिँ तपाईँहरूलाई यस्तै यस्तै देखाउँछु। हेर्नुहोस्, ठुल्ठुला रुखहरू छन् बाटोको साइड साइडमा, जहीँ पनि हरियाली छ क्या साथीहरू। अब हाम्रो देशमा कहिले यस्तो होला त? हाम्रो देशमा देश विकासमा हरियाली त अटोमेटिक छ, हाम्रो नेचुरल राम्रो छ। तर के भन्नु साथीहरू, अब हाम्रो देशमा नेताहरूले गफ उखान तुक्का भन्दा अरू हान्दैन, देश बनाउनुपर्छ भिजन के छैन। थोरै भिजन भएको मान्छे बालेन शाहहरू, रवि लामिछानेहरू, गोपी हमाल एक नम्बरमा त हर्क चाम्पाङ हुनुहुन्छ देशको विकासको लागि। साँच्चै नै जति पनि हाम्रो नेपालमा